जय मसीह। मलाई आज फेरि एकचोटि बच्चा मन बन्न मन लाग्यो। मलाई केही बाइबलका पदहरू कण्ठ पारेर सुनाउन मन लाग्यो। प्रस्थान 20 अध्यायको 3 देखि 17। म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, परमप्रभु आफ्नो परमेश्वरको नाम व्यर्थमा नलिनु, सभा दिन पालन गर्नुपर्छ भनी याद राख्नु, आमा बाउको आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, लोभ नगर्नु, झुट नबोल्नु। यर्मिया 33:3, मलाई पुकार म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरो र गुप्त कुराहरू म तँलाई बताउनेछु। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 14:6, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ पुग्न सक्दैन। यूहन्ना 11:35, येशू रुनुभयो। 1 थेसलोनिकी 5:17, निरन्तर प्रार्थनामा लागिरह। फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। फिलिपी 1:21, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो भने मर्नु लाभ। फिलिपी 2:5, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्टमा पनि थियो। हुन्छ, धेरै धन्यवाद। जय मसीह।